विद्यार्थीहरू पढाइ भइरहेछ, पढिराखेका छन्, अभिभावक उपस्थित नभएर भर्ना भए, यस्तो छ हाम्रो ठाउँ। अन्तिम परीक्षासम्म पनि हामी उहाँहरूलाई अत्यन्त प्रयास गर्दा अभिभावकलाई यहाँ ल्याउनै सकिँदैन, तर त्यो बच्चालाई हामीले केही भनेको छैन, त्यो बच्चालाई पढ्न दिइराख्ने, अभिभावकलाई सम्पर्क गरिराख्ने, तर अभिभावक आउनु आउनुहुन्न, त्यस्तो खालको परिस्थिति छ। केही विद्यार्थी त्यस्तो भएको हुनाले हाम्रो करिब 440 जना मैले भने 11 कक्षाको भर्ना नहुँदा 11 कक्षामा 40 जना भर्ना भए अनि 30 जना भर्ना भयो भने 70, हाम्रो स्रोत कक्षामा 10 छ भनेपछि 80, यो 480 85 500को सेरोफेरोमा हाम्रा विद्यार्थीहरू यहाँ हुने गर्छन्। अब स्रोत कक्षामा हाम्रो अहिले 10 जना विद्यार्थी छन्, 7 जना चाहिँ यहीँ बस्ने बोर्डर्स छन्, 3 जना दिउँसो आउने बेलुका नबस्ने 10 जना छन् हाम्रा। अहिले कता कता सुनिएको छ स्रोत केन्द्र मर्ज गर्ने, के अरे सरी यो स्रोत कक्षा मर्ज गर्ने हो कि भन्ने कुरा हाम्रो नवीन पराजुली सर एकपटक दौरामा आउनुभएको थियो, उहाँ निरीक्षणमा आउनुभएको थियो। अब त्यो विषयमा के हो अब त्यो पनि हामीलाई अरू थप जानकारी छैन। स्रोत कक्षाको बारेमा चाहिँ 10 जना विद्यार्थी भएको, हाम्रो भौतिक सुविधा पनि भएको, बच्चाहरूको व्यवस्थापन राम्रैसँग गरिएको हुनाले अब अरू कुनै कारण छैन भने यो विद्यालयबाट मर्ज गरेर अन्त लानुपर्ने अवस्था होइन जस्तो हामीलाई लाग्छ। त्यसकारण स्रोत केन्द्रमा हाम्रो 10 जना विद्यार्थीहरू छन्। यो विद्यालयमा शिक्षक कर्मचारी विवरण त अब करिब करिब सरलाई थाहा नहुन सक्छ। मेरो जतिमा असाध्यै विद्यार्थी के अरे शिक्षकको सङ्ख्या धेरै छ भन्ने नगरपालिकामा जाँदा शिक्षाका साथीहरूले भन्ने गरेको म आफूसँग नभए पनि अरू साथीहरूलाई सुनाउने गरेको मैले पाएको छु। हाम्रो कस्तो छ भने प्राविमा 9 जना छौँ हामी, त्यो स्रोत शिक्षकलाई पनि गनेर 10 जना भनिदिने। स्रोत शिक्षक भनेको त बिहानदेखि बेलुकासम्म त्यतै बस्नु पऱ्यो नि, यता आएर पढाउने त चान्सै हुँदैन। त्यसो भएर उसलाई पनि दरबन्दीमा गन्दा हाम्रो 10 जना, हाम्रो खास चाहिँ 9 जना साथीहरू हुनुहुन्छ प्राविमा। निम्न माध्यमिक तहमा हाम्रो 4 जना, हाम्रो सेक्सन छ। हामी अङ्ग्रेजी र नेपालीमा विद्यालय चलायौँ। अहिले 8 कक्षासम्म एउटै इङ्ग्लिस मिडियम मात्रै गरेर लग्यौँ, 9 र 10लाई मात्रै सेक्सन गरेका छौँ। निम्न माध्यमिक तहमा विद्यार्थीको सङ्ख्या पनि धेरै छ। अहिले हाम्रो 6 र 7मा चाहिँ अब करिब करिब 50 जनाको सेरोफेरोमा एउटै क्लासमा राखेर पनि विद्यार्थी पढाइएको छ। सेक्सन खोल्न सकिने अवस्था हामीले चाहिँ ल्याउन सकिएको छैन। त्यसपछि माध्यमिक तहमा हाम्रो 6 जना, 2 जना माध्यमिक उच्च मावि अनुदान भन्ने छ, त्यसलाई पनि अहिले माध्यमिक सरह बनाएको छ। अब 2 जना त्यहाँ भयो। स्रोत शिक्षक 1 जना गरी 22 जना हामी शिक्षक स्टाफ, 2 जना सका यो बाल विकासमा पढाउने 2 जना, हाम्रो 24 जना। त्यसपछि 1 जना लेखापाल, कार्यालय सहयोगी, आया भन्ने हाम्रो स्रोत कक्षाको खाना बनाउने त्यहाँ चाहिँ स्याहार सम्भार गर्ने बहिनी छन्, उहाँहरू 3 जना। र कस्तो भने आधारभूत तहमा 2 जना हुनुहुन्छ, माध्यमिक तहको 2 जना, 4 जना टिचर, 1 जना कार्यालय सहयोगी। अब हाम्रो कार्यालय सहयोगी महिला भएको कारणले र यो विद्यालय चाहिँ अब नर्सरीदेखि 12 कक्षासम्म चलेको एउटै मात्रै कार्यालय सहयोगीले विद्यालय धान्न नसकिने भएको अवस्थाले गर्दा 2 जना कार्यालय सहयोगी, त्यसमध्ये 1 जना शुद्ध हाम्रो चाहिँ निजीमा। माध्यमिक तहका 2 जना हाम्रो अत्यन्त शुद्ध निजी भएको हुनाले हामीलाई अहिलेको सबैभन्दा विद्यालयलाई चाहिँ अप्ठ्यारो परिस्थिति त्यहाँ पर्यो। अब केही साथीहरूको कुरा ठिकै छ नि त, एक एक पिरियड थपिदिएपछि त धेरै एकजना टिचर त कम हुन्छ नि भन्ने कुरा हुन्छ। तर यहाँ समस्या केले बनायो भन्दा विषयको कुरा छ। 3 कक्षादेखि 12 कक्षासम्म कम्प्युटर छ। त्यो कम्प्युटर विषय हामीमध्ये कसैले चलाएर हुने विषय होइन, छुट्टै राख्नु पऱ्यो। यहाँ दरबन्दी छैन कम्प्युटर, त्यो टिचर जसरी चाहियो। अब साइन्सको कुरा छ, सेक्सन छ 9 र 10मा, त्यसपछि साइन्स पढाउने टिचर 2 जना चाहियो। अङ्ग्रेजी माध्यममा साइन्स पढाउन चाहँदैन, नसक्ने, हामीमध्येले कसैले सकेन, छुट्टै मान्छे राख्नु पऱ्यो, एक पिरियड कसैले खप्ट्याएर गरौँ भनेर सम्भावना भएन यी कुराहरू। त्यस कारणले हाम्रो निजी स्रोतमा हाम्रो टोटल्ली 5 जना छौँ, त्यसपछि 4 जना टिचिङ स्टाफ, 1 जना चाहिँ कार्यालय सहयोगी। करिब करिब महिनाको 1,42,000 रुपियाँ हाम्रो निजी स्रोतको खर्च छ, 1,42,000। यो तलब नबढ्दाको समयसम्म। अब तलब बढाएको छ, साउनबाट तलब बढेको कुरा आइरहेको छ, साथीहरूले मिटिङ कहिले हो भन्न थाल्नु भएको छ। अब एकपल्ट मिटिङ त हामी गर्नै पर्छ, उहाँहरूको पनि केही कुराहरू हामीले सुन्नुपर्ने होला। त्यो हामीले के हेर्दैछौँ भने अब माध्यमिक सरहको उहाँहरूको माग हो, त्यो सरहको भनेपछि अलि अप्ठ्यारो हुन्छ, बढ्ने बित्तिकै अप्ठ्यारो हुन्छ भन्ने हिसाबले अलिक थोरै, जस्तै हामीले 37,000 रुपियाँ तलब दिएका थियौँ।
कुमार।
35,990 थियो गत वर्ष। त्यो एकै दिन एउटै पिरियडमा दुईवटा कम्प्युटर पऱ्यो भने गाह्रो हुनेछ भनेर दुईवटा ल्याब बनाएका छौँ हामीले। अब मैले यो कुरा किन जोड्न खोजेँ भने एउटा ल्याबमा 20वटा भन्दा कम्प्युटर नअटाउने। अहिले छुट्टै आइसिटी ल्याब चाहिँ हाम्रो नगरपालिकाबाट परेको 6,50,000को छुट्टै एउटा नयाँ भवनमा हामीले बनायौँ र 12वटा कम्प्युटरको व्यवस्था गरेका छौँ। अब हेर्दाखेरि आधै कोठा बाँकी छ। अब त्यो कम्प्युटर कोठालाई हामीले अलिकति पुरा गर्नुपर्ने छ, 5-7वटा 8-10वटा कम्प्युटर थप्नुपर्ने छ। अब शिक्षातिर नगरपालिकाले फेरि अहिले पनि नोटिस निक्लिने बेला भयो होला, कम्प्युटर ल्याब, अब साइन्स ल्याब, अब यस्तै यस्तै, अनि त्यसपछि लाइब्रेरी भनेर। अब शिक्षातिरका कर्मचारी साथीहरूको मात्रै कुरा सुन्ने हो भने मैले त्यहाँ पोहोर परे हो कहाँ हुन्छ, शिक्षातिरका साथीहरूको कुरा त्यस्तो हुन्छ। त्यसो भएर मैले मेयर साहबको अगाडि त्यो कुरा पनि राखेँ। हाम्रो यथार्थ के हो त, बरु हाम्रो साइन्स ल्याब ठिक छ, साइन्स ल्याब 2 वर्ष अगाडि पनि परेको हो। साइन्स ल्याब चाहिँ हाम्रो 10 कक्षालाई धान्ने खालको साइन्स ल्याब छ, हामीलाई चाहिँ केही छैन। हाम्रो लाइब्रेरी पनि ठिक छ, यो रुम टु रिडको किताबहरू अनि हाम्रो पहाड ट्रस्टको गर्दाखेरि लाइब्रेरी राम्रो छ। अब एकपटक फेरि हाम्रो आइसिटीकै समस्या छ, किनभने त्यो 12वटा कम्प्युटर चाहिँ टक्रक्क थोरै देखिया छ, कोठाभरि 22-25वटा बनाएर बस्ने त्यस्तो व्यवस्था त हामीले गर्न सकिएको छैन। पहिले हामी पढ्दा जस्तै फलामका खुट्टा राखेर बेन्च बनाएर राखिएको छ, झोला झ्याल झ्यालमा राख्ने। अब त्यो 5जना विद्यार्थी बसेपछि त्यसमा राख्नु मिल्दो रहेछ क्या, झ्याल झ्यालमा भुइँमा झोला राखेर विद्यार्थीहरू बसिराखेकै छन्। अब खासै कक्षा कोठा पनि त्यस्तो समस्या छैन। घाटमा पानी प्रशस्तै छ, तर पानीको शुद्धिकरण गर्न सकिएन। अहिले कस्तो रह्यो भने यो ट्याङ्की सफा गर्न पनि सकिएन, त्यो तलको चाहिँ खिया लागेछ। त्यो खिया लगाएपछि त्यो अब हाम्रो कार्यालय समितिले खोल्न सकेन। अब मान्छे ल्याएर खोलेर गरौँ भने नि त्यो खिया लगाएपछि त्यो पछि फिट नहुने हो कि के हुने हो त्यो थाहा भएन। एउटा युरो गार्डको व्यवस्था मैले हाम्रो जीवनजीलाई हामीले एउटा संयुक्त रूपमा विद्यालय व्यवस्थापन समितिले उहाँलाई अनुरोध पनि हामीले गरिएको छ। हामीले करिब करिब इस्टिमेट पनि तयार गरिएको छ। 4 लाखको सेरोफेरोमा हुने हो भने यो जनसङ्ख्या, यो विद्यालयको जनसङ्ख्यालाई चाहिँ युरो गार्डको व्यवस्था गर्न सकिँदो रहेछ। अब त्यसलाई कसरी कुन स्रोतबाट हुन्छ, तत्कालको समस्या भनेको हाम्रो युरो गार्डको अत्यन्त राज पराजुली सरकै बेलाको यिनै यिनै कुर्सी, यिनै टेबल, यो किन छोपिया होला भन्ने छ। यो टेबल नराम्रो भएर हामीले यी पुराना कपडाले छोप्या हो। नयाँ ल्याउनु पनि के ल्याउने खर्च गरेर अहिले पछि नयाँ हुन्छ कि, अहिले यिनै पुराना खुट्टा बाङ्गिएका छन् के छन् सबै कपडाले छोपौँ, कुनै छोप्ने कुनै नछोप्ने गर्दा नि राम्रो हुन्न भनेर छोपेर राखिरहेका छौँ। यो अफिस कोठाको व्यवस्थापन हामीले गर्न सकिएका छैन। फर्निचरको व्यवस्थापन भन्दा पनि कोठै छैन कि, सबभन्दा ठुलो कोठा यही हो। यसलाई पनि हामीले प्रशासनिक कक्ष अर्कै बनाएर स्टाफको रुम यो बनाएका छौँ। अब हाम्रो लक्ष्य के हो त भने यो अलिक छेउ पनि पर्यो, पहिला भवन बनाउँदा यसरी नै बनाइयो, यो बिचको भवनलाई चाहिँ ढलान गरेर एउटा स्टाफ रुम बनाउनु पर्यो। अब एउटा चाहिँ त्यो दुईवटा कोठालाई एउटै बनाएर स्टाफ रुम बनाउने र अर्को कोठा चाहिँ ल्याबहरू बनाउने, अथवा माथि थप्ने सम्भावना रहेन, ट्रस्ट बनाउने सम्भावना रहेन भने एउटा अभिभावकहरूको अन्तर्क्रिया गर्ने खालको एउटा कोठा बनाउने हाम्रो लक्ष्य हो। पाए त त्यसलाई एउटा ल्याब बनाउने, एउटा स्टाफ रुम बनाउने र माथि चाहिँ हलै पुरै ट्रस्ट बनाइदिन पाए असाध्यै राम्रो। यो सिसारमा ठुल्ठुलो कार्यक्रम हुँदा पनि महेन्द्रज्योतिमा छ नि हल भन्ने एउटा हुन्थ्यो। अब एउटा कक्षाका विद्यार्थी 50जना छन्, अभिभावक बोलायो भने कमसेकम आए नआए नि 50जना 40जना आउँछन् भनेर अनुमान गर्नु पऱ्यो। अब राख्ने ठाउँ बस्ने ठाउँ छैन। हामी त्यो लाइब्रेरीमा यसो कार्पेट ओछ्याएको छौँ, त्यही कार्पेटमा लगेर राख्छौँ एक डेढ घन्टा, अभिभावकसँग कुरा गर्छौँ। त्यो अहिले अत्यन्त आवश्यक, अत्यन्त गाह्रो, हामीलाई चाहिँ एउटा हलको चाहिँ अत्यन्त गाह्रो छ। अब त्यो समाधान, त्यसको समस्या समाधान भनेकै एकदम अन्तिम अवस्थामा पनि हामीले एउटा निर्णय गरेर इस्टिमेट पनि गरेर पेस गरेका छौँ। करिब करिब 18 लाख काञ्चनको ढलानको इस्टिमेट पनि हामीले गरेका छौँ। अब त्योलाई चेन्ज गर्न पर्ने, अब त्यो चाहिँ यसरी जाउँ भन्ने सरहरूको सल्लाह अनुसार हामी त्यसलाई के गर्न सकिने हो एउटा व्यवस्थापन, किनभने त्यो खिया पनि लागिसक्यो, अहिले 3 वर्ष 4 वर्ष भइसक्यो त्यो रड, अब त्यो त्यतिखेर पिल्लर उठाइहालियो, अब त्यसको अलिकति बिजोग छ। अब कतै भवन सवन माग्ने हो भने पनि माथि कोठा बनाउन अलिक गाह्रो हुँदो रहेछ। त्यसो भएर यो नगरपालिकाकै जिम्मा हो जस्तो लागेको छ मलाई।
नगरपालिकाले अन्त मागेर माथि बनाउन सुरु गरिसक्यो।
त्यो के के छ त्यो कुरा चाहिँ सरले अब आइडिया, हामीलाई आइडिया दिएर त्यो चाहिँ गर्नुपर्ने भयो।
भवन निर्माण। अब अहिले अन्तबाट भवन त आउनु चान्सै छैन,
हाम्रो अहिलेको छैन, अन्तबाट चाहिँ सम्भावना पनि नहोला।
अन्त ब्लक भइसक्यो।
त्यसपछि हामीले एउटा अब यत्रो विद्यार्थीहरू पढ्ने विद्यालय, एक साइडमा एउटा बाल उद्यान बनाउनु पर्यो भनेर अहिले हाम्रो समितिको अध्यक्ष केशरबहादुर आलेजी आउनु बित्तिकै उहाँको एकदम सुरुमै होइन एउटा उद्यान त बनाउनु पर्यो, कमसेकम यसो अभिभावक आउँदा बस्न हुने, केटकेटी पनि खेल्न हुने, त्यो साइडमा एउटा पुरानो भवन छ त्यसलाई भत्काएर बनाउनु पर्यो र एउटा कमसेकम यत्रो विद्यार्थी विद्यालयमा एउटा मन्दिर पनि छैन राम्रो, एकदम बाटोकै नजिक एउटा टिनको झुप्रो छ, एउटा मन्दिर पनि बनाउनु पर्यो भनेर हामीले हाम्रो प्राविधिकसँग इस्टिमेट पनि तयार गऱ्यौँ। करिब करिब 4 लाख रुपियाँको मन्दिर, 6 लाख रुपियाँको बाल उद्यान गरी 10 लाख रुपियाँको हामीले त्यो इस्टिमेट पनि तयार गरेका छौँ। कतिबाट जुट्छ कि पैसा? पूर्व विद्यार्थी मञ्च भनेर यहाँ एउटा गठन गरेर साथीहरू पनि लाग्नुभयो। पूर्व विद्यार्थी मञ्चलाई पनि हामीले यसरी नै बोलाएर ल साथी हो अरू केही गर्न नसकिने यति त गरिदिनुहोस् न तपाईँहरूले, एउटा चाहिँ कमसेकम एउटा मन्दिर बनाइदिनु। गरिएको कुरा कहीँबाट पनि हामीले जानकारीमा आएन र पछि फेरि हामीले निर्णय गरेर लगेपछि सरले 3 लाख रुपियाँ पारिदिएँ भन्नुभयो। चैतको 7 गतेपछिको पछिल्लो निर्णय चैतको 7 गते भएको दुईवटा निर्णय यसरी भएर बसेका रहेछन्। पछिल्लो चाहिँ हामीले करिब करिब अब यो सबै भवन अहिले पहेँलो बनाएर रङ लगाएर करिब करिब हामी सक्यौँ। अब त्यो पैसो फरफारक चाहिँ हाम्रो भेषराजीले सोध्नु भएको थियो, सर पेस्की चाहिने नचाहिने भन्नुभएको थियो। होइन, अब तपाईँको त्यसैलाई त्यो पुस 7 गतेको त हामीले कार्यान्वयन नै गरेका छैनौँ, त्यो निरन्तर योजनामा के केमा जाने भए त्यसलाई पनि सरले विचार गरिदिनु हुनेछ भन्ने पनि मैले सरलाई आग्रह गरेँ। त्यही त थाहा पाइएन, त्यो थाहा पाइ हुन्छ भनेर गरियो, कम्प्युटर ल्याइयो, नयाँ सिर्जना गरियो सबै कुरा।
दुईटै जोडेर मागेर।
अब कस्तो समस्या पऱ्यो भने म आफूलाई पनि कम्प्युटर सम्बन्धी त्यति ज्ञान नभएको, मलाई भन्दा अध्यक्षजीलाई चाहिँ धेरै ज्ञान छ बरु, अरू सबै कुरा भयो, कम्प्युटर ज्ञान चाहिँ मैले गर्न मलाई गाह्रो भयो। त्यो इस्टिमेटमा भनेको छ फोर्थ जेनेरेसन भनेर भनेको छ, बाहेक 440
क्लास वाइज भन्नुहोस्।
करिब भनेको छु है सर मैले।
इसिडीमा जान्छ।
हेर्नै पर्ने हो कहाँ कसरी
बसेरै भन्नु।
अनि ठिकै छ, अब मैले सकेर भनिहालेँ। अब रेकर्ड खोजेर भन्छु है सर, मसँग मोबाइलमा पनि छ, यहाँ पनि छ। त्यो भनेँ मैले सरलाई टिपाएँ, मैले अब टुङ्ग्याउनु पऱ्यो नि कुरो त, मैले टुङ्ग्याउनु पऱ्यो। त्यसपछि यो भवानी प्रावि छ नि सर, भवानी प्राविलाई हामीले त्यतिखेर मैले पाइदिनु भयो, हामी अत्यन्त खुसी छौँ। सरले हाम्रो गुनासो अवश्य सुन्नुहुन्छ, सुनिराख्नु भएको छ। फेरि उहाँले सुन्नु भएको छैन भनी भनिएको छैन, उहाँले सुन्ने गरेकै ठाउँ हो। सिसाघाट भनेपछि उहाँले अत्यन्त माया गर्नुहुन्छ, बरु यसो दायाँ बायाँ उल्टो पल्टो त्यति साह्रै याद गर्नुहुन्न, सिसाघाटै प्रोपर सिसाघाट भनेपछि असाध्यै माया गर्नुहुन्छ। त्यो भित्र माया गर्ने भित्र यो विद्यालय पनि परिराखेको छ। अब झन्।